पल पलमा समाचारको जानकारीका लागि पल पल खबर नेपाललाई सब्सक्राइब गर्नुहोस्, साथै सँगै आउने बेल आइकन थिचेर हामीसँग जोडिनुहोस्।
दर्शकवृन्द नमस्कार, युट्युब च्यानल पल पल खबरमा हार्दिक स्वागत छ। सदाझै आज पनि पुनः उपस्थित भएको छु आजका मुख्य र विशेष समाचारको साथमा।
पछिल्लो 24 घण्टामा 936मा कोरोना संक्रमण पुष्टि, 14को मृत्यु। कोरोना कोषबाट 5 महिनामा 1 अर्ब 40 करोड खर्च, 38.5 करोड बाँकी। त्यस्तै मकुना हात्तीको उपचारका लागि बोलाइयो चितवन राष्ट्रिय निकुञ्जको टोली, उपचार सम्भव नभए मार्ने योजना। वास्तविक उखु किसानीहरू होइनन् भन्नेलाई माइती घरमा आएर कागजपत्र हेर्न आग्रह, वार्ताका लागि उखु किसानीले राखे दुई बुँदे शर्त। त्यस्तै विद्यालय खोल्न हतार नगरौँ, होसियार उपभोक्ता ठगी मुद्दामा विशेष समाचार लिएर उपस्थित भएका छौँ। चिसोसँगै क्षयरोगको सङ्ख्यामा वृद्धि, सुनको मूल्य लगातार दोस्रो दिन पनि ओह्रालो लाग्यो, तोलाको कति, पुरा जानकारी लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, सरकार 5 वर्ष चल्नुपर्छ भन्नेमा युवाको जोड, ओली विरुद्ध आक्रामक रणनीति बनाउँदै प्रचण्ड खुमलटारमा बोलाए आकस्मिक भेला। त्यस्तै अन्तर्राष्ट्रिय समाचार अन्तर्गत पुटिनद्वारा बाइडेनलाई बधाई, सहकार्य गर्न तयार रहेको पुटिनको भनाई। दर्शकवृन्द, सुरु गरौँ आजको विस्तृत जानकारीतर्फ कोरोना अपडेटबाट।
थप 936मा कोरोना संक्रमण पुष्टि, 14को मृत्यु। दर्शकवृन्द, पछिल्लो 24 घण्टामा देशभर थप 936 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। मंगलबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थप 936 जनामा कोरोना भाइरस पुष्टि भएको हो। यससहित हालसम्म संक्रमित हुनेको कुल सङ्ख्या भने 2,50,180 पुगेको छ। पछिल्लो 24 घण्टामा 1996 जना निको भएर घर फर्किएका छन् भने यससहित कोरोनाबाट निको हुनेको सङ्ख्या 2,38,569 पुगेको छ। त्यस्तै यसको सङ्क्रमणबाट थप 14 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ र यो सँगै देशभर मृत्यु हुनेको सङ्ख्या 730 पुगेको छ। दर्शकवृन्द, त्यस्तै कोरोना कोषबाट 5 महिनामा 1 अर्ब 40 करोड खर्च भएको छ भने अब बाँकी रकम 38 करोड मात्र रहेको छ। दर्शकवृन्द, कोरोना सङ्क्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषबाट चालु आर्थिक वर्षको पहिलो 5 महिनामा 1.5 अर्ब रुपैयाँ खर्च भएको छ। महालेखा नियन्त्रण कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2077-78 को मङ्सिर 15 सम्म कोरोना सङ्क्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषबाट 1 अर्ब 40 करोड 37 लाख रुपैयाँ खर्च भएको छ। यो वर्ष कोषको आम्दानी भने निकै न्यून रहेको महालेखाले जनाएको छ। 5 महिनामा कोषका लागि 43 करोड 23 लाख 48 हजार रुपैयाँ आम्दानी भएको छ। कोषमा आर्थिक वर्ष 2077-78बाट 1 अर्ब 35 करोड 51 लाख रुपैयाँ चालु आर्थिक वर्षका लागि आएको थियो। यो वर्ष कोषबाट 1 अर्ब 40 करोड रुपैयाँ खर्च भएसँगै अब भने कोषमा मात्र 38 करोड 44 लाख 77 हजार रुपैयाँ बाँकी रहेको महालेखाको तथ्याङ्कमा उल्लेख रहेको छ। सरकारले गत चैतमा यो कोष खोली रकम जम्मा गर्न आह्वान गरेको थियो। कोषमा अधिकांश सरकारी निकाय, ब्याङ्क तथा वित्तीय संस्थाबाट रकम सहयोग आएको थियो। मकुना हात्तीको उपचारका लागि बोलाइयो चितवन राष्ट्रिय निकुञ्जको टोली, उपचार सम्भव नभए मार्ने। कोशीटप्पु वन्यजन्तु आरक्षमा रहेको रैथाने मकुना हात्तीको उपचारका लागि चितवन राष्ट्रिय निकुञ्जबाट टोली बोलाइएको छ। सुनसरी प्रशासनका अनुसार मंगलबार बसेको बैठकले हात्तीको उपचारका लागि प्राविधिक टोली बोलाएको हो। टोलीले हात्तीको उपचार गर्न नसके मार्ने निर्णयमा प्रशासन पुगेको जिल्ला प्रशासन अधिकारी फणिन्द्रमणि पोखरेलले बताएका छन्। सकभर उपचार गर्ने, उपचार सम्भव नभए मार्ने निर्णयमा पुगेको उनले जानकारी दिएका छन्। पोखरेलले कानुनी रित पुर्याएर मार्ने निर्णय भएको समेत उल्लेख गरेका छन्। मंगलबार कोशीटप्पु वन्यजन्तु आरक्षमा प्रशासन, गाउँपालिका अध्यक्ष र आरक्षका पदाधिकारीहरूको बैठक बसेको थियो। बैठकले हात्ती पीडितलाई राहत तथा क्षतिपूर्ति दिन सरकार समक्ष पहल गर्ने निर्णय पनि गरेको छ। आरक्षबाट बाहिर निस्केर मकुनाले स्थानीयको ज्यान लिइरहेको छ र 3 वर्ष यता मकुनाले 18 जनाको ज्यान लिइसकेको कोशी गाउँपालिकाले जनाएको छ। त्यस्तै दर्शकवृन्द, होसियार उपभोक्ता ठगी मुद्दा भन्ने विषयमा पनि समाचार तयार पारेका छौँ। उपभोक्तालाई ठग्ने तथा कालोबजारी गर्ने बैतडीका व्यापारीलाई पछिल्लो समय मुद्दा समेत चलाउने गरिएको छ। खाद्य ऐन नियम उल्लङ्घन सम्बन्धीको मुद्दामा दायर गरेर कारबाही गरिन थालिएको हो। चालु आर्थिक वर्षमा 4वटा मुद्दा जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको सहायक प्रमुख जिल्ला अधिकारी लोकेन्द्र सिंह नेगीले जानकारी दिएका छन्। उनले भने 2 मुद्दाको फैसला भइसकेको छ। फैसला भएका मुद्दामा एक मिठाई पसले र एक होटललाई रु 5-5 हजार जरिवानाको फैसला भएको छ। फैसला हुन बाँकी मुद्दा पनि खाद्य पदार्थवाला रहेको जिल्ला प्रशासन कार्यालय बैतडीले जनाएको छ। यस्तै 7वटा दर्ता तयारीमा रहेका सहायक प्रमुख जिल्ला अधिकारी नेगीले बताएका छन्। उनले भने बजार अनुगमनका क्रममा 27वटा नमुना सङ्कलन गरिएका थिए। सङ्कलन नमुनामध्ये प्रयोगशालामा परीक्षण गर्दा 7मा कैफियत रहेको मुद्दा दर्ताको तयारी भएको हो। संयुक्त बजार अनुगमन टोलीले अनुगमनकै क्रममा तत्काल 4 व्यापारीलाई रु 7,000 5,000 जरिवाना गरिएको छ। अनुगमन टोलीले चालु आर्थिक वर्षको हालसम्म बजार अनुगमनका क्रममा रु 8 लाख बराबरको अखाद्य वस्तु बरामद गरी नष्ट गरेको जनाइएको छ। जिल्लाको शिवनाथ गाउँपालिका र पञ्चेश्वर गाउँपालिका बाहेक अन्य स्थानीय तहमा पहिलो चरणको अनुगमन सम्पन्न गरेको जनाइएको छ। अनुगमन कार्यलाई केही दिनमै निरन्तरता दिने जिल्ला प्रशासन कार्यालय बैतडीले जनाएको छ। त्यस्तै दर्शकवृन्द अर्को रहेको छ विद्यालय खोल्न हतार नगरौँ भन्ने शीर्षकमा समाचार रहेको छ। कोरोना सङ्क्रमणको जोखिम उच्च रहेका 4 जिल्लामा तत्काल विद्यालय नखोल्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आग्रह गरेको छ। काठमाडौँ, ललितपुर, भक्तपुर र कास्की जिल्लामा अझै पनि सङ्क्रमितको सङ्ख्या उच्च रहेको तथा जोखिम कम नभएको केही समय पर्खन मन्त्रालयले आग्रह गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अन्य जिल्लामा केही असहज अवस्था भए पनि उपत्यकाका 3 जिल्ला र कास्कीमा भने विद्यालय पुनः सञ्चालनमा ल्याउन नहुने बताएका छन्। उनले देशभरका कुल सङ्क्रमितमा 40 देखि 60% उपत्यकाका 3 जिल्लाकै भएका कारण यो अवस्थामा विद्यालय सञ्चालन गरेर जोखिम उठाउन नहुने बताउँदै यस्तो अवस्थामा विद्यालय सञ्चालन गरिए पुसमा कोरोनाको जोखिम अवस्था अभयावह हुन सक्ने बताएका छन्।
वास्तविक उखु किसान होइनन् भन्नेहरूले माइतीघरमा आएर कागजपत्र हेर्न आग्रह। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले उखु किसानीहरूको माग सम्बोधनका लागि सरकारले तत्काल पहल गर्नुपर्ने बताएका छन्। बक्यौता रकम दिलाइदिन माग गर्दै माइतीघर मण्डलामा धरनामा बसेका उखु किसानहरूको आन्दोलनलाई समर्थन जनाउन पुगेका शर्माले समस्या समाधान गर्न सरकारले तत्काल समन्वय गर्नुपर्ने बताएका छन्। तर सरकारका एक मन्त्रीले माइतीघरमा धरनामा बसेकाहरूलाई वास्तविक किसान होइनन् भनेको आफूले सुन्दै आएको र सरकारले कमिसनवालालाई चिन्ने र किसानलाई नचिन्ने दिन आएछन् भनेर पनि उनले सम्बोधन गरेका छन्। जाडोमा काठमाडौँका सडकमा बस्न रहर कसैलाई नभएको भन्दै उनले किसान होइनन् भन्नेहरूलाई माइतीघरमा आएर कागजपत्र हेर्न आग्रह गरेका छन्। प्रवक्ता शर्माले माइतीघरमा धरनामा बसेका किसानहरूलाई वास्तविक किसान होइनन् भन्ने सरकारको धारणा हो कि होइन प्रश्न पार्न समेत प्रधानमन्त्रीलाई आग्रह गरेका छन्। त्यस्तै वार्ताका लागि उखु किसानले राखे दुई बुँदे शर्त। दर्शकबिन, माइतीघर मण्डलामा आन्दोलनका उखु किसानीहरूले सरकारसँग वार्ताका लागि दुई बुँदे शर्त राखेका छन्। उद्योग वाणिज्य सङ्घ तथा आपूर्ति मन्त्रालयले वार्ताका लागि पत्र पठाएपछि उखु किसान सङ्घर्ष समिति सर्लाहीले शर्त राखेको छ। मन्त्रालयले पैसा सबै भुक्तानी गर्न मिति निश्चित गर्नुपर्ने र प्रधानमन्त्री राहत कोष वा अन्य कुनै स्रोतबाट सरकारले किसानको बक्यौता भुक्तानी गर्नुपर्ने आफूहरूको शर्त भएको सङ्घर्ष समिति सर्लाहीका संरक्षक राकेश मिश्रले जानकारी दिएका छन्।
त्यस्तै दर्शकबिन, सुनको मूल्य लगातार दोस्रो दिन पनि ओह्रालो लाग्यो। तोलाको कति पुरा जानकारी लिएर उपस्थित भएका छौँ। सुनको मूल्य लगातार दोस्रो दिन पनि ओह्रालो लागेको छ। दर्शकबिन, आज सुनको मूल्य 100 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार छापावाला सुन प्रति तोला 92,300 रुपियाँमा कारोबार र तेजाबी सुन 91,850 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो कारोबारको दिन सुन प्रति तोला 92,400 रुपियाँमा खरिद बिक्री भइरहेको थियो। चाँदीको भाव भने मङ्गलबारदेखि स्थिर रहेको छ। मङ्सिर 25 गतेबाट स्थिर रहेको चाँदीको भाव 1,200 रुपियाँमा किनबेच भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा मङ्गलबार सुनको भाव वृद्धि भएर प्रति आउन्स 1,839 डलरमा कारोबार भइरहेको छ। त्यस्तै चिसोसँगै क्षयरोगको सङ्ख्यामा पनि वृद्धि भएको छ। नेपालमा क्षयरोग टिबीबाट प्रत्येक 5 वर्षदेखि 7,000 मानिसहरूको मृत्यु हुने गरेको छ। नेपाल क्षयरोग निवारण संस्था विराटनगर शाखाका कार्यक्रम संयोजक घनश्याम कोइरालाले जनचेतनाको लागि अभावका कार्यक्रम र औषधि नियमित सेवन नगर्नाले वर्षेनी सो सङ्ख्यामा मानिसको मृत्यु हुने गरेको जानकारी दिनुभएको छ। अहिले चिसो बढेसँगै क्षयरोगको संख्या बढ्न थालेको कोइरालाले जानकारी दिनुभएको छ। समयमा उपचार नगराउने, खानपानमा ध्यान नदिने, मानिसमा चेतना कमी हुने र पुरा समय औषधि सेवन नगर्नाले मृत्युदर र रोगीको संख्यामा वृद्धि भइरहेको उहाँले जानकारी दिनुभएको छ। सरकार 5 वर्ष चल्नुपर्नेमा युवाको जोड रहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपामा देखिएको मतभेदले सरकारको भविष्यमा कुनै असर नपार्ने नेकपा सम्बद्ध युवा विद्यार्थीले बताएका छन्। नेकपासँग आबद्ध युवा सङ्घद्वारा आज त्यहाँ आयोजित भएको भेलामा उनीहरूले आफूभित्र रहेको समस्या समाधान गरी एकताबद्ध भएर नेकपा अघि बढ्नेछ भन्ने विश्वास समेत व्यक्त गरेका छन्। दुई ठूला शक्तिशाली पार्टी जनताका चाहना र कम्युनिस्ट आन्दोलनका निम्ति एक भएकोले यो पार्टी फुट्न नहुने कुरा उनीहरूले जोड दिएका छन्। सङ्घको केन्द्रीय संयोजक रामप्रसाद सापकोटाले सरकार कुनै पनि हालतमा 5 वर्ष टिक्ने भन्दै पार्टी फुट्न नदिने, युवा एक भएर लाग्नुपर्नेमा सुझाव समेत दिएका छन्। उनीहरूले पार्टी एकता कसैको स्वार्थ पूरा गर्न नभई नेपाली जनताको चाहना र आवश्यकता पूरा गर्नका लागि भएको समेत बताएका छन्। यता सरकार 5 वर्ष चल्नुपर्नेमा युवाले जोड दिँदै गर्दा उता प्रचण्डले भने ओली विरुद्ध आक्रामक रणनीति थाल्दैछन्। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले खुमलटार स्थित निवासमा आकस्मिक भेला बोलाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर नियुक्तिको तयारी गरेपछि प्रचण्डले भावी रणनीतिका लागि भेला डाकेका हुन्। बैठकमा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण काजी श्रेष्ठ सहितका नेताहरू बसेका छन्। उनीहरूले ओली विरुद्ध आक्रामक तयारीका लागि छलफल गरिरहेको बुझिएको छ। संवैधानिक परिषदमा बहुदलीयबाट नै निर्णय गर्न सक्ने गरी ओलीले अध्यादेश ल्याएपछि उनीहरू विरुद्ध पक्षले पनि त्यस्तै कठोर कदम चाल्ने तयारी गरेको हो। केही बेरमै निर्णय गरेर प्रचण्ड सहितको समूह अगाडि बढ्ने तयारीमा रहेको बुझिएको छ। दर्शकवृन्द, अन्त्यमा अन्तर्राष्ट्रिय समाचार अन्तर्गत पुटिनद्वारा बाइडेनलाई बधाई, सहकार्य गर्न तयार रहेको पुटिनको भनाइरहेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले मङ्गलबार औपचारिक रूपमै अमेरिकी राष्ट्रपति निर्वाचित जो बाइडेनलाई बधाई दिएका छन्। विश्वव्यापी सुरक्षालाई प्रवर्धन गर्ने गरी आफूहरूबीच मतान्तरलाई थाँती राखेर दुवै देश मिली कार्य गर्न आफू इच्छुक रहेको राष्ट्रपति पुटिनले बताएका छन्। राष्ट्रपति पुटिनले अमेरिकी राष्ट्रपति निर्वाचित बाइडेनको कार्यकाल सफल हुने विश्वास व्यक्त गर्दै आफू सहकार्य र सम्पर्क स्थापित गर्न तत्पर रहेको समेत जानकारी दिएका छन्। राष्ट्रपतिको कार्यालय क्रेमलिनले सार्वजनिक गरेको विज्ञप्तिमा रुस र अमेरिकाको काँधमा विश्वको सुरक्षा र स्थायित्व कायम राख्न विशेष जिम्मेवारी रहेको उल्लेख गरेको छ। विश्वका प्रमुख नेताहरूमध्ये रुसी राष्ट्रपति अन्तिमतिर जो बाइडेनलाई बधाई दिने विश्व नेतामा रहेका छन्।